500 रुपियाँ लिएर बौद्धमा के के खान पाइन्छ होला, आउनुहोस् हेरौँ है त मसँग। मलाई ठुलो मोमोको क्रेभिङ भइरहेको थियो। सो फर्स्टमा हामी बोथाप भन्ने ठाउँमा गएर ठुलो मोमो खायौँ। मैले अहिलेसम्म यस्तो मिठो र जुसी ठुलो मोमो खाएको थिइनँ। अझ यस्तो पिसफुल बौद्धको भ्यू हेर्दै खान एकदमै मजा आएको थियो। यो टोटलमा चाहिँ 180 पर्यो। मोमोले पेट एकदमै फुल भइसकेको थियो। सो हल्का चिज खान यो ठाउँमा गएर टोर्नेडो फ्राइज खाएँ। यो चाहिँ 50 रुपियाँको टोर्नेडो फ्राइज एकदमै वर्थ it लाग्यो। गर्मी एकदमै बढेको छ। बौद्धमा ठाउँ ठाउँमा पानी र जुस बाँडिरहेको थियो। त्यो देख्दा चाहिँ एकदमै राम्रो लाग्यो। एकछिन बौद्ध वरिपरि घुमेर किमा नुडल्स खान गएँ। यता व्हाइट लाफिङ पनि पाइदो रहेछ। मैले अहिलेसम्म ट्राई गरेको थिइनँ। केही नयाँ ट्राई गरौँ भनेर खाएको। मलाई चाहिँ स्टिम पिठो खाएको जस्तो लाग्यो, टेस्ट नै थिएन। तर किमा नुडल्स वाज डिसेन्ट एन्ड 150 पर्यो र व्हाइट लाफिङलाई 60। मसँग अब 60 रुपियाँ मात्र बाँकी छ अनि डेजर्ट त खानै पर्यो। त्यसैले म पुगेँ आमा बेकरीमा मेरो फेभरेट क्रिम पफ खान। पर पिस आरएस 25 हो र 10 रुपियाँमा फ्रेस मुफिन पनि पाइदो रहेछ। दुवै गरेर मैले यता 60 रुपियाँ तिरेँ अनि मेरो 500 रुपियाँ नि सब सक्यो। 500 लिएर बौद्धमा धेरै अप्सन चाहिँ नआउने रहेछ।